कसको राम्रो लाठै हो लाठै केटाहरू।
मलाई पनि बन्न देऊ न एउटा।
मलाई पनि बन्न देऊ न एउटा
मेरो गाला त पाउरोटी अरूको मायाले छुँदैन हो। छोडेर गर्यो हो। हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my channel again. फेरि पनि आज नयाँ भिडियोको साथमा म मिना राई उपस्थित भइसकेको छु। आज चाहिँ म बाहिर जान लागेको छुइनँ, मेरो स्विटी आउँदैछ, स्विटीलाई लिन जान लागेको। अलि माथि जानुपर्छ नि त, ऊ चाहिँ गाडीबाट आएर पनि झरिसक्यो अरे। सो म चाहिँ उसलाई लिन गइरहेको छु। सर्ट एन्ड स्विट भिडियो हुन्छ, त्यति लामो हुँदैन यो भिडियो चाहिँ। अनि मैले चाहिँ सानो मेमोरी बनाइरहेको छु। सो कस्तो लाग्छ हजुरहरूलाई? यता वरिपरि त देखिराख्नु नै भएको छ है। म सट्ट उसलाई मात्र देखाउँछु। म चाहिँ आज यस्तो छु, ऊ चाहिँ राम्रै भएर आउँदै होला, म चाहिँ यस्तो छु। सो कस्तो हुन्छ है, उसँगको फर्स्ट मिटअप हो मेरो चाहिँ। ऊ चाहिँ टाढाबाट आउने नि त, ललितपुरबाट आउने, म चाहिँ काठमाडौँमा छु। सो कस्तो हुन्छ हेर्दै जानु होला। ऊ चाहिँ गाडीबाट झरिसकेको छ माथि। अनि let's see अब कस्तो हुन्छ। ऊ अनि उसको साथी आइरहेछ अरे, अनि म चाहिँ उकालो उकालोमा उसलाई लिन हिँडिरहेको छु। अनि I am so excited उसलाई भेट्नको लागि। त्यस्तो तयारी त केही पनि छैन, र पनि मिठो मायाले स्वागत गर्नेछु मायालुलाई। अनि स्पेसल thank you पनि भन्न चाहन्छु, किनभने त्यति टाढाबाट मेरो लागि भेट्न आइदिएकोमा thank you so much मायालु। अनि उकालो उकालो बाटो छ नि त, यस्तो छ। अनि अब सिधै उसलाई गएर भेट्ने हो। यो चाहिँ त्यति धेरै भिडियो नि बनाउन पाएन। सो हेर्दै जानु होला कस्तो हुन्छ है त हाम्रो फर्स्ट मिटअप है, कस्तो होला है भनिरहेको छु म। I am so excited for उसलाई भेट्न। म चाहिँ यताबाट आउँछु उताबाट आउँछु कहीँबाट आउँछु भनेको छैन नि त। अनि अब हेरौँ कहाँ बसिरहेको छ नि, यहाँ झरेको चाहिँ भन्दै थिएँ, हेरौँ है त। माया चाहिँ यहाँ पर रहेछ है, आइसकेको छ, म भेट्छु। के नि खोइ भाइ, कस्तो होला हौ छिटो के स्विटी मायालु,
गर्दै आएको त अनि गरिआएको झन् साह्रो भेषलाई हेर्नु के के लागिरहेछ मेरो यहाँ के के लागिरहेछ थाहा छ?
हामी भेट भइसक्यो। मेरो नि छ नि त्यो, के लागेको यो?
आयो
अब उता परबाट झरौँ ल। हामी चाहिँ फाइनल्ली भेटिसक्यो।
म चाहिँ झन् नगर्ने भनेर म चाहिँ vlog नगर्दै आएको।
याहू, thank you thank you.
कस्तो खालको यो मान्छे त हौ, छि।
Surprise भनेको यस्तो हुन्छ कि, यतिको त हुनु परेन।
म त रिस उठेर मलाई त।
हेलो भाइ, नमस्ते, आउनु भाइ, जाऊ आउनु, आउनु न, जाऊ आउनु। लाउनु अहिले फेरि दिदीको गाली खानु नपरोस्, आउनु है। Thank you so much for coming Maya.
Thank you भनेर मलाई चाहिँ भ्लग गर्दै नआउने भनेर म चाहिँ कसम नगरी आएको कि।
आउनु बाबु। सरप्राइज हो कि, मैले नि अहिले भर्खर निस्किँदाखेरि बनाएको कि एउटा मेमोरी सानो क्रिएट गरौँ भनेर। साथीहरू हामी भेट भइसक्यो स्विटी डार्लिङसँग।
हामीलाई त फेरि भरे यिनीहरू के रहेछ भन्ने होइन है।
Thank you so much for coming मेरो लागि।
हामी चाहिँ आइसक्यौँ होइन, तर मतलब मलाई चाहिँ यो मान्छेले यस्तो छक्यायो।
ए हाई गर्नु त मेरो भ्लगमा,
हेलो गाइजहरू सबैजनालाई नमस्ते अनि स्वागत छ हाम्रो मिना राई भ्लग के अरे मिना राईको भ्लगमा।
मिना राईको भ्लगमा।
अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ मेरो यता आउने प्लानिङ पनि थियो, मलाई भेट्नु पनि मन लागेको थियो, त्यही भएर म चाहिँ बाटोमा घर रुमदेखि दौडी दौडी आएको।
मैले भ्लग नगरी आएँ किनकि मलाई भ्लग नगरी आउने गरेर रिस उठ्ने, परबाट चाहिँ क्यामेरा ठड्याउँदै आइरहेको छ होइन। मलाई त अनि त्यहाँ बसेर मैले खासमा झुकाएको, खासमा चाहिँ झुकाउनु सकेन।
ए पर झरेर पनि। ए आमा,
अनि ब्ल्याक ड्रेस लगाएको छु भनेर ढाँटेको।
अँ ब्ल्याक ड्रेस। भाइ खै भाइ
यहाँ आउनु न हौ।
आउनु बाबु यता,
अनि त्यहाँबाट त्यो मान्छेले त यस्तो गरे कि भरे क्यामेरा ठड्याउँदै आइरहेको रहेछ।
यहाँबाट ओह्रालो। अनि यतिको त हुन परेन बाबु, यता आउनु। Thank you so much for coming Maya.
तर राम्रो रहेछ हौ यतातिर त।
हाम्रो त यतातिर राम्रो छ बस्नु त,
तर अलिक गर्मी बेला चाहिँ गर्मी हुन्छ होला है,
गर्मी ठिकै हुन्छ माया।
गर्मी नै हुन्छ होला यहाँनिर।
Thank you. म त बहिनीले छिटो जानु छिटो जानु भनेर खानासाना बनाएँ।
तर यो मान्छेले मलाई, मैले चाहिँ होइन अब भ्लग नगरी आउने भनेको छ, अनि अब ल न त भरे फेरि नगरी आउनु भनेको छ, रिसाउला भनेर नगरी आएको
किन चाहिँ म रियल भेट्दा र फोनमा कस्तो रहेछ हो साँच्चै?
होइन हौ। मलाई उस्तै देखेँ, मैले त्यस्तो डिफ्रेन्ट चाहिँ देखिनँ हो। त्यो तपाईँले यस्तोमा धेरै धेरै दागो उयो कोटी कोटी छ भने त्यस्तो धेरै त छैन हौ, त्यस्तो धेरै छैन।
म छ त।
कहाँ नि
Thank you. खै हाम्रो भाइ चाहिँ नआउने क्यामेरामा, साई पर्सन, मेरो बुढो जस्तै।
आउनु कि आउनु सन्जय ल के भन्छ, क्यामेरा फेस गऱ्यो भने लभ पर्छ, अनि त्यो भएर क्यामेरा फेस गर्दैन। तपाईँ केटा मान्छे भनेको होइन, केटी मान्छे जस्तो हुँदैन हौ। तर हामीलाई चाहिँ के हुन्छ, भ्लग गर्नु थाले पछाडि मतलबै नहुँदो रहेछ क्या बोल्नुमा चाहिँ।
म त बोलिरहेको छु कि यसरी नै हो, म त यस्तै हो, म फोनमा पनि यस्तै हो, जहाँ पनि मेरो रियल नै यस्तै हो।
त्यो केटा मान्छेहरू चाहिँ मान्छेले के भन्छ, भ्लग नगरी आउने नगरी आउने, आफू त परदेखि क्यामेरा ठड्याउँदै आइरहेको रहेछ भनेको।
यो भ्लग तपाईँको लागि नि त ल साँच्ची
आमामा, अब हालेपछि मेरो लागि नै त भयो नि त्यो।
हो साँच्ची।
कति फाल्टो।
अनि म चाहिँ कहाँ कति राम्री भएर आउँदै होला, म चाहिँ यस्तो छु, भान्सा गर्ने भात पकाउँदै गरेको लुगामा हिँडिरहेको छु भन्दै भ्लगमा आउँदै थिएँ म।
हेलो ल म झन् छ र यहाँ के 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 लागिरहेछ। ए राम्री त उयो म जहिले यस्तै हो के गाइजहरू, राम्री त म त्यसै राम्री छु, फेरि जन्मेदेखि राम्री भएको कि।
Thank you. मान्छेलाई नि इनर ब्युटी हुनुपर्छ कि, बाहिरको रूप त जेसुकै होस् न।
यति चाहिँ हो, म बाहिर निक्लिँदा गाजल चाहिँ लाउँछु अनि त्यही मात्र,
अब सनब्लक पनि लाउनु, फेस बिग्रिसक्यो त।
सनस्क्रिन लाउँछु अनि अरू चाहिँ केही लाउनु। यो त यस्तै हो, एकचोटि मेरो के गरेँ थाहा छ, त्यो सनस्क्रिन, त्यो पपायाको सनस्क्रिन लगाएदेखि यस्तो भएको हो, त्यो पनि चोरी चोरी लाउने भएर।
मैले त फिक्स डर्माको लाउँछु अहिले।
मकै रहेछ त यतातिर त हौ, बस्नुतिर चाहिँ त रमाइलो रमाइलो रहेछ हौ।
छ त नि। के बोकेर
परबाट आउँदाखेरि त के हेर्ने
आमा, कसैले बोकेर आएछ फेदी बनाउँछु म यहीँबाट।
के होइन, तर यो कस्तो लिक हुँदो रहेछ कि यहाँ न सबै लाग्दो रहेछ हौ, सबै भेषतिर लाग्यो।
अनि किन चाहिँ ल्याउनु पर्ने त सब।
कसरी के भयो अरे क्या, अनि तिमीले घुम्नु
अनि बोल्नु न, के भन्न मन छ?
के भन्नु, आज पहिलोचोटि साडी लगाएको, झिपिक्कै बलेर बेहुली जस्तो भएर लट्ठै हो लट्ठै केटाहरू त हो।
अनि
हेर है केटाहरू, अफर छ अफर, तिजको साडी हौ साडी, मान्छे भनेर सोचौला फेरि त्यहाँ साडी तिजको अफर छ, तिजको अफर।
साँच्ची
मैले पनि झपक्क लाएर बलिसकेँ, देख्न सक्नुहुन्छ।
अनि उता उता जानु त
ल बाजा बजाएर
कस्तो कालो आउँछ के यो त। अनि
के अरे त्यो गीत उयो गरेर, गीत उयो गरेर तिजको लहरा आयो घरिलै।
के के गर्नु,
ए तिजको गीतमा बनाउँदा ठिक हुन्छ होला नि, तर तिज आएकै छैन नि त, कति छ
पछि लाउँदा भइहाल्यो त नि, 25 गते छ नि।
होइन क्या। अब मलाई डाइरेक्ट उयो युट्युबमा हाल्नु नि त म।
हो र? के गर्ने त नि,
कुन गीत पो थियो,
बनाउने हो भने नि बनाऊ।
कुन गीत पो थियो? लाजै लाग्यो फेरि भुइँतिर, यसमा बनाउनु लागेको क्या।
हिरे भुइँतिर आँखै हाम्रो माया राम्रो माया कति राम्री देखेको।
दलदले
त्यस्तो चाहिँ भन्दैन ल।
दलदले त हो त, दलदले।
अँ।
माया के हो म पनि त देखाउन सक्छु, तिम्रो माया इतिहासमा लेखाउन सक्छु। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा।
मलाई पनि बन्न देऊ न एउटा सानो
मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी माया लुकी।
देशी घर आउने बेला गीत मैले म दिन सक्छु अरे लुकी लुकी माया।
अब
त्यो चाहिँ गीत हुन्छ गाइस, लुकी लुकी माया।
भइहाल्यो नि, गाएपछि भयो।
त्यो पनि लुकी लुकी दिन।
हामीले चाहिँ टिकटक भिडियो बनाएको है, टिकटक भिडियो भन्दा पनि
मैले मेरो क्रेजी स्विटीमा अघि गएर हानिसकेँ दुईवटा सर्ट्स होइन,
ल यत्रो खुट्टाले हानिदिनु।
म त मरिजान्छु नि फेरि। यत्रै छ हौ मेरो ज्यान, यत्रै छ, त्यो पनि उचाल्न नसक्ने।
अनि हामीले चाहिँ सर्ट्स भिडियोहरू बनाएको छौँ साथीहरू, गएर हेर्नुहोला
क्रेजी स्विटीमा दुइटा हालिसकेको छु।
क्रेजी स्विटीमा, अनि मेरोमा पनि हालेको छु, सो चेकआउट गर्नुहोला है। सो हामी चाहिँ अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ मायालुसँगको फर्स्ट भेटमा। अब चाहिँ के हुन्छ, अब लाप्पा पर्छ कि के हुन्छ थाहा नै छैन।
लापा पऱ्यो भने कपाल लामो रहेछ, तान्न सजिलो हुन्छ। आफ्नो त छैन कपाल, के यति लामो कपाल रहेछ।
त्यति साह्रो चाहिँ आँट गर्न नभए हुन्थ्यो भन्ने चाहिँ हो।
कपाल लामो रहेछ, कपाल तान्न सजिलो हुन्छ।
माया चाहिँ साडीमा
झपक्क बलेर रिल्स बनाउन आएको थाहा छ।
झपक्क बलेर रिल्स बनाउन आउनु भएको।
मेरो पहिलोचोटि साडी लगाएको होइन, कस्तो लाउन आएर होइन, कत्रो बेर लगाएको हामीले होइन, 1 घन्टा 1.5 घन्टा त हामी साडी लाउनु लगायो होइन।
सो मेरो गाला त पाउरोटी जस्तै छ, माया गएर पाउरोटी खानुपर्छ।
यसलाई टाँस्नुपर्छ होला
तपाईँको अनि तपाईँको हेरेर त अनि यस्तो गरेर
होइन। मेरो त सानै छ, किनकि म बच्ची हो नि त, भर्खर 12 वर्ष पुग्दैछु।
आमा मुनु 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 मेरो बाबा। ल साथीहरू हाम्रो चाहिँ
भर्खर 12 वर्ष पुग्दैछु। अनि त्यहाँ यसो केटाहरू
अनि त्यसमा कति कति दुना तिना गर्नुपर्ने हो कि के हो?
आँखा लाउने नगर हेर, 12 वर्षको मान्छेहरूलाई मुद्दा हाल्न सक्छ, किनकि समीक्षा काण्ड थाहा छ होला होइन, फेरि स्विटी काण्ड निक्लेला त्यहाँनिर।
अनि फेरि बाल विवाहको मुद्दा लाग्यो भने त कट्टा हानिदिन्छन् कि।
अनि फेरि गाह्रो कट्टा खुकुरी, यसले कट्टा हान्यो भने फेरि होइन,
सो साथीहरू हाम्रो रमाइलो भ्लग चाहिँ टु बी कन्टिन्यू नै भइरहेछ। सो अब कति बेलासम्म बसिन्छ अनि
फेरि पनि आउँछ होइन, फेरि अर्कोचोटि पनि भेट हुन्छ हामी, फेरि पनि यस्तै यस्तै भ्लगहरू आउँछ।
अब हुँदैन भन्नु कसरी होइन, अब फेरि पनि हुन्छ।
किन हुँदैन, किन हुँदैन, हुन्छ।
सो आज चाहिँ मायाले मैले सरप्राइजली भिडियो नबनाइकन आउनु ल भनेको थिएँ, अनि त्यही भएको भएर भिडियो नबनाइकन आउनु भएछ।
म सरप्राइज भएँ
सो यो भिडियो चाहिँ मेरोमा मात्र अपलोड हुन्छ।
किनकि अहिले मैले मेरो मेन च्यानल पनि खोलेको छुइनँ नि त, त्यो भएर पनि मैले चाहिँ केमा भ्लग अपलोड गर्ने भने हुन्थ्यो।
अनि
मेरो क्रेजी स्विटी पनि थियो, तर पनि अलिकति आफूले जुनलाई कन्टिन्यू गरिरहेको छ त्यसलाई चाहिँ अलिक फोकस गर्नु मन लाग्दो रहेछ। अनि तैपनि पछि अपलोड गर्दा त हुन्थ्यो, तैपनि मलाई भिडियो नबनाइ आउनु ल भन्नुभएको थियो, हुन्छ नि त भनेर ज्ञानी भएर आएको, मै सरप्राइज भएँ कि यहाँ आएर। बाटोमा त पुरा क्यामेरा ठडाउँदै आइरहेको थियो मान्छे त, आएको त सब पऱ्यो।
यति क्वालिटी हुनु परेन भ्लगर भइसकेपछि।
तर केही छैन, यसको बदला म एक दिन दिन्छु होइन, केही छैन,
ल साथीहरू
रुवाएरै लिन्छु, तर यसको बदला म रुवाएरै लिन्छु।
म रोइन भने
रोयो भने नरोए पनि मनमा खुल्दिने खुल्दिने टेन्सन टेन्सन बनाएर भए पनि म लिन्छु म बदला।
अहिले रुन आयो। ल मायालु जाउँ। ल हामी चाहिँ अहिले छतमा थियौँ नि त, अब तल जान्छौँ रुममा।
अयो बाबुहरू पनि आँटै गइसक्यो। 10 केजीको झुम्का हेर्नु यहाँनिर, सुनभन्दा कम छैन, हराएमा डर छैन भने थाहा छ, मान्छेभन्दा ठुलो झुम्का छ, तैपनि मलाई यसले बोक्न आँटिरहेछ, मैले यसलाई बोकेको होइन, यसले मलाई बोकिरहेछ, माथि माथि उचाल्दैछ कि।
अब चाहिँ इन्डिङ भ्लग। ल हामी मात्र नि त बाबुलाई भयो।
अब चाहिँ हामी लाग्यो,
ल अब मायालु चाहिँ जान लागेछिन्। अनि छोरो आऊ आऊ अर्पण।
झन्डै छोरो छोडिएछ, झन्डै छोरो छोडिएछ मरुन। ल
अनि हामी चाहिँ मायालुलाई पुऱ्याउन जान लागेको।
जाँदैछौँ अब।
सो आज दिनभरि रमाइलो भयो। अनि अहिले 6 बजीतिर मायालुहरू जान लाग्नु भएको छ, टाढा पुग्नुहुने र पनि अब बस्नुभन्दा नि मान्नु भएन।
के यहाँ के बनाउन?
कति राम्रो देखेको।
म त मेकअप आज देख्न सक्नुहुन्छ, फुल मेकअपमा छु।
भनेर भन्दा फेरि सनस्क्रिन लगाएछ, ए सनस्क्रिन अरे फाउन्डेसन त लगाए दलेर सेतै भएछ नभन्नु होला, फेरि फाउन्डेसन चाहिँ लगाएन,
होइन, त्यो पाउडर लगाएको, पाउडर
पाउडर चाहिँ लगाएको छु, तर म राम्री देखाएको छु नि त। अरे म जहिले राम्रो, चर्चा त फेरि मेरो आफ्नै हुन्छ होइन।
अलवेज।
तर हामी दुईजना एकै ठाउँमा नि भ्लगिङ गर्नु मजा हुने रहेछ है।
अनि हामी चाहिँ
तर कोही कोही
छोरी लौ न मेरो छोरी सुरुवाल नै च्यातेछ।
मुसाले खाएछ, मुसाले खाएछ।
तपाईँलाई त क्या ब्याङ्गे मात्रै हान्छ त।
होइन यस्तो भयो भने मजा आउँछ, झन् भ्लगिङमा मजा आउँछ नि। यस्तो मान्छेहरू त हुनैपर्छ हौ। होइन यसो
यो बा त कस्तो रमाइलो गर्नुहुन्छ नि, सधैँ यस्तै
हो, यस्तो मान्छेहरूसँग भ्लगिङ गर्नु कम्ता मजा आउँछ र साँच्चै भनेको।
जिस्काउँदै।
राम राम सुरुवाल त च्यातेछ मुसाले खाएछ। मैले पनि थप्दिएँ नि मुसाले खाएछ भनेर।
खै बुढाहरू आउँदैछ।
अनि अब हामी चाहिँ आज चाहिँ होइन आउँदाखेरि चाहिँ सरप्राइजै भए, जाँदाखेरि चाहिँ मलाई चाहिँ रुनु मन लाग्यो।
हामी चाहिँ ल भन्नु के भन्न मन छ, कस्तो लाग्यो?
तर यस्तो हुँदो रहेछ क्या। अब म चाहिँ भनिहालेँ होइन, म पहिल्यैदेखि भन्छु, म 6-7 वर्ष भयो नि त। अब 7 वर्ष यो चाहिँ घर नगएको 8 वर्ष हुन्छ होइन। तर फर्स्ट टाइम म कहिले साथीहरूकोमा नहिँड्ने मान्छे फर्स्ट टाइम आएको यहाँ, यति धेरै बसेको पनि। तर कस्तो घरमा भएको फिल होइन, आफ्नो बाबा मम्मीसँग भएको, आफ्नै दिदी बहिनीसँग भएको फिल चाहिँ हुँदो रहेछ। छुटेर हिँड्नु मन त थिएन, तैपनि के गर्नु।
Thank you, मलाई त्यस्तो सोचिदिएकोमा मायालु।
भोलिदेखि क्लास स्टार्ट हुन्छ अनि जानुपर्ने स्थिति छ होइन, पढ्नु पनि पर्यो नि त, त्यही भएर जानु नै पर्छ।
बस्नु भनेको नि, पढ्नु, ज्ञानी हुनु, बच्चा जस्तो नगर्नु, भात धेरै खानु अनि धेरै मोटाउनु।
तर कसम मनैदेखि भनेको कि जानु चाहिँ मन चाहिँ लागेको थिएन होइन, तर होइन जानुपर्छ भोलि क्लास हुन्छ।
नजान्नु त फर्कौँ।
अनि फेरि सन्जय भोलि काममा जाने मान्छे बिहान बिहान खाना बनाइदिनुपर्छ बिचरा, मलाई पाल्ने भनेको उही नै हो होइन। अनि भात खुवाएर भए पनि मैले पाल्नुपर्छ, पकाएर भए पनि दिएर थुपारेको चिज त होइन, बनाएर दिनुपर्छ। त्यही भएर जानुपर्छ साथीहरू, केही छैन, फेरि फेरि पनि आइहाल्छु। देखिहालेँ अब त, अब म आफै सरप्राइज बनाउँदै आउनु पनि सक्छु।
साँच्ची? ल तपाईँको सरप्राइज चाहिँ म कुरिरहेको छु है।
कुन दिन म आउनु सक्छु, तर आजको बदला चाहिँ म लिन्छु होइन। रोएर हुन्छ कि रुवाएर हुन्छ कि
प्र्याङ्क गर्ने मलाई?
टेन्सन दिएर हुन्छ कि, प्र्याङ्क त कस्तो प्र्याङ्कै गर्न आउँदैन मलाई, तर कसरी हुन्छ त्यसपछि म सरप्राइज दिन्छु होइन।
ल साथीहरू, च्यालेन्ज है यो चाहिँ।
त्यो च्यालेन्ज भयो।
म रुन्छु कि हाँस्छु कि रुवाउनुहुन्छ कि रुवाउँछु, मलाई त्यो समयले नै बताउँछ,
तर अब त्यो बेला अब के कस्तो हुन्छ, आफूले दिने चाहिँ दिने हो बेस्ट होइन, नतिजा के कस्तो आउँछ त्यो मात्र हो।
हेर्दै गर्नु होला।
अनि त्यही हो, अब
तर
मैले फोन त बोकेँ नि।
बोक्नुभयो।
अनि अब त हामी गाडी भएको ठाउँमा पनि पुग्नु लाग्यौँ, हामी छुट्टिने बेला आउन आँट्यो। तर केही छैन, विदेश
रुनु न, कस्तो घुँडाबाट नि आँसु आउँदैन, रुनु त।
पानी त रहेछ, यसो टिपेर लगाऊँ भने पनि अरे। अनि मेन भन्दा अझ धेरै मलाई त उहाँको छोरालाई छोड्नु मन लागेको थिएन हौ, के भएको भएको होइन, यति क्युट होइन, यति मजाले बोल्ने गर्छ, कति मजाले, साह्रै क्युट छ हो, छोड्नु मन नलागेको। तर पनि गाडी चढ्ने ठाउँ आइपुग्यो, यहाँ माथितिरै छ।
गाडी आउँछ अनि त्यो
यस्तो हुँदो रहेछ, हामीले फ्रन्टबाट अब हामीले भिडियो गर्छ नि त, फ्रन्टबाट गरे पछाडि यहाँ त्यहाँ भनेर हामीलाई क्यामेरा घुमाउनुलाई चाहिँ गाह्रो हुन्छ, किनकि अब हामीले कि भिडियो स्टप गरेर फेरि ब्याक क्यामेरा गर्नुपर्ने हुन्छ नि त। त्यहाँनिर अब गाडी स्ट्यान्ड आइपुग्यो भने त्यसरी देखाउनु पर्ने हुन्छ। ब्याकबाट गऱ्यो भने चाहिँ सटक्क आफूले गरेर अनि हामीले ब्याक देखाउनु पनि मिल्छ, तर ब्याकबाट चाहिँ हामीलाई फ्रन्टबाट गर्ने बानी भएर अलिकति ब्याकबाट चाहिँ होइन त्यो कम्फर्टेबल चाहिँ नलाग्दो रहेछ।
मलाई चाहिँ कम्फर्टेबल नै लाग्थ्यो कि, तर मैले चाहिँ मेरो क्यामेराको क्वालिटी पछाडिको राम्रो छैन नि त, त्यही भएर हो यसरी गरेको।
मेरो चाहिँ क्यामेराको क्वालिटी बरु पछाडिको राम्रो छ, अगाडिको चाहिँ खासै आउँदैन।
आया हात कालो के पो गर्ने।
जे गरेर
जसरी भए पनि भिडियो बनाउनु।
एडजस्टै गर्नै पर्ने। आया
अनि भन्नु न तपाईँलाई कस्तो लाग्यो?
ल मलाई चाहिँ एकदम खुसी लाग्यो, माया आउनुभयो अनि भाइ पनि आउनु भएको छ। Thank you so much मायालु, त्यति टाढाबाट भेट्न आउनुभयो, एकदम खुसी छु। Thank you so much. ए यो भनेको मेरो लागि एउटा के हो, एउटा धेरै खुसीको क्षण हो क्या, आफ्नो दिदी बहिनी भेट्न पाउने। तिज पनि छ है, फेरि तिज पनि आउँछु भन्नुभएको छ, आउनु भएन भने यही भिडियो मार्फत सबैलाई कराउनु ल।
अँ ल म पनि सघाउँछु ल।
कति राम्री देखिएको,
लसुन छ, लसुन, लोकल लसुन छ यहाँ, लसुन फसाएर हिँडेको।
छ्या कति राम्रो देखिएको माया। उता चाहिँ यतै फर्किनु त, यहाँ फोटो खिचिदिन्छु ल।
मलाई जे गरे नि हुँदैन,
अरूको मायाले छुँदैन हो, के हो भन।
तिम्रो नाम के हो लगा गीत नआएर है साथीहरू, मलाई यस्तै गर्छु।
म फोटो खिचिदिन्छु बग्नु। अलि तल जानु त। माइलन भ्यू जान्छ हेर्दै गर्नु। मेरो भ्यू पोइन्ट।
यो मेरो हात कति सानो, यो मिनाको, यो मेरो, कसको राम्रो, मेरै राम्रो। हेर त टिलिक्के टल्केको। सन्जय आउनु तपाईँ नि यसो गर्नु त, यसो गर्नु न।
1 2 3।
ए कति नआँटेको नि म त। ए
छोरो, आज मेरो छोरो आएकै छैन।
यिनीहरूले मकै चोरेर ल्याएछ
कहाँबाट?
लु छोरोलाई लिएर जाने म अब। हटाउनु अनि फेरि गर्नु, त्यसलाई फाल्नु है त्यो क्लिपलाई। सङ बजेछ,
अब हामी चाहिँ हाम्रो छुट्टिने बेला भएको हो।
छुट्टिने बेला भयो। अनि मैले सानोलाई छोराको सानोलाई बोकेको छु।
सो ल यो भाइ चाहिँ मकै चोरेर आएको अरे हो।
यो भाइ मकै चोरेर आएको अरे को भन्, किन घोको ढल्काएको?
हो तिम्रो नाम के हो भन त? सम्राट। सम्राट के हो?
यो चाहिँ के गरेको तिमी?
सम्राट हो। यो भाइले चाहिँ मकै चोरेर आएको छ साथीहरू। इफ कसैको मकै हो भने समात्न।
कहाँ चाहिँ खान्छौ तिमी?
क्या हुआ?
कहाँ चाहिँ खाते हो क्या?
उता परतिरको मकै भाँचेर टाप उता तलतिरै छ फेरि ग्याङहरू।
भुजेर पोल्के खाते हो कि कहाँ चाहिँ खाते हो?
कहाँ चाहिँ खाने हो? तुमको हिन्दी बोल्न नहीं आता? हिन्दी बोलो न।
Bye bye.
Bye bye.
मकै चोर ग्याङहरू उता तल हेर्नु त, ऊ तल।
चप्पल आमामामा, सबैले मकै चोरेछ।
ल भिडियो इन गरौँ न हौ।
ल आजलाई अब यस्तै यस्तै हो होइन। अब सानो बाई गरिदेऊ यहाँ। आज चाहिँ हामी अब छुट्टिने बेला भयो होइन।
ल सानीलाई बाई बाई गर्दै।
अब गाडी पनि दुई तिनवटा छुटिसक्यो, तर हामी छुट्याएको छैनौँ, अब छुट्टिन्छौँ होइन। ऊ त्यहाँ मकै चोरिहाल्यो, लगिहाल्यो, देखाउनै पाएन।
ल बाँदर भन्दा मेरो मकै किन चोरेको?
मकै चोर्यो।
अब म आएँ। मकै किन चोरेको? किन मकै चोरेको? कस्तो राम्रो नाच्दो रहेछ भाइ, अलिक नाच न भाइ, नाच त, कस्तो राम्रो नाच्दो रहेछ। अँ अँ यो भाइहरूले चाहिँ यताको मकै निकालेर सबै सखाप बनाए साथीहरू। यताको मकै।
सानीलाई दे एक माया।
मेरो अर्पण छोरा त भोलि पर्सि कहाँ पुग्छ होला, भिडियो गरेर राख्नु पर्यो। अर्पण छोरा
यता सानो एक माया।
अर्को यता।
हुन्न बाबु, हुन्न हुन्न, ऊ अघि
अर्को माया।
मकै चोरी आयो।
यति माया गर्छ जानुले नि हो।
कति माया आयो बेबी?
अब टाटा ल, टाटा भन मलाई।
तिमी जस्तो
सानी बाई भन्यो। बाई। यति क्युट छोरो छ नि होइन, मलाई तिर पठाउनु।
आमा बोक्नै सक्दैन माया त। गाडी आयो, ल अब जाने बेला भयो हाम्रो।
ढिलो आउँछ कडा आउँछ। आज मलाई यस्तो गरेको छ होइन, तर मेरो ढिलो आउँछ कडा
कडा आउँछ, कडा आयो, कडा आयो,
गाडी आयो।
गाडी आयो। ल साथीहरू, मैले चाहिँ मेरो भिडियो हिजोको इन्ड गर्न बाँकी थियो नि त, अनि आज पनि मैले 10 बजीतिर मात्रै इन्ड गरिरहेको छु। हिजो चाहिँ पानी परेको कारणले गर्दा हामी पानी परेर चाहिँ माथिबाट आउन नै अलिक ढिलो भयो नि त, अनि त्यही भएको भएर रात पनि पऱ्यो। सो मैले इन्ड गरिनँ, अनि आज पनि 10 बजी बिहानतिर मैले इन्ड गरिरहेको छु। अनि हजुरहरूलाई कस्तो लाग्छ एट the end, मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हामीले बिहानदेखि भेटेदेखि के के गर्यो भनेर त्यहाँनिर सबै मैले देखाइसकेको छु। अनि के छ भने अरू चाहिँ, अनि मैले खाना खाएको मात्र बनाएको छैन नि त। सो कस्तो लाग्छ हजुरहरूलाई मिठो कमेन्ट गरिदिनु होला। अनि यतिन्जेलसम्म हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, अनि धेरै धेरै माया, अनि यस्तै माया साथ र हौसला म माथि रहिरहोस् भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye everyone, see you soon in next video. At the end हेर्नुहोस् है त, यो पछाडिको मेरो आमाले रोप्नु भएको फुल, अनि यतातिर चाहिँ छ यो आमाको कागती, अनि एकदम राम्रो फुलहरू छ कि यहाँनिर चाहिँ आमाले रोप्नु भएको फुलहरू छ। सो मलाई चाहिँ यो छत चाहिँ एकदम मनपर्छ है। इन्ड गरिसकेपछि पनि मैले देखाएँ, के छैन साथीहरू है, हेरिदिनु होला। Bye bye everyone, see you soon in next video. Bye bye.